दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले संघीयता तथा सार्वजनिक वित्त व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। संघीयता कार्यान्वयनको एक दशक गुजारिसकेका छौँ र यो एक दशकको अवधिमा राजनैतिक रूपमा जति धेरै रूपान्तरण अथवा परिवर्तन भएको भनेर त हामीसँग लामो सूची भए पनि हाम्रो आर्थिक विकास, अर्थतन्त्र, हाम्रो विकास र समृद्धिको कुरा भने यति धेरै अवरुद्ध भएको देखिन्छ। तीन तहका सरकार क्रियाशील छन्। स्थानीय तह जनतासँग नजिकको साझेदार भएर नजिकको एउटा गाउँ गाउँमा सिंहदरबार भने जस्तै त्यो अनुभूति स्थानीय तहले दिएको छ भने केन्द्र सरकार अनि प्रादेशिक सरकार, यी तीन तहका सरकारमध्ये चाहिँ कतिपय अवस्थामा चाहिँ प्रादेशिक संरचना चाहिँ खर्चिलो भयो, बोझिलो भयो, यसले चाहिँ जुन ढङ्गबाट चाहिँ त्यो उपादेयता हुनुपर्ने थियो त्यो भएन भन्ने प्रश्नहरू अथवा त्यसमा चाहिँ एकदमै ठुला प्रश्नवाचक चिन्हहरू उठ्ने गर्छन् समय समयमा। यो खर्चिलो व्यवस्था भनेर एकातर्फ प्रश्न उठिरहँदा हामीले यसलाई व्यवस्थापन गर्न नसकिरहेको कुरा पनि अर्कोतर्फ बहस उठ्ने गर्छ। आज हामीले यो एक दशकको अवधिमा, यो संघीयता कार्यान्वयनको एक दशकको अवधिमा वित्त व्यवस्थापन, सङ्घीय व्यवस्था अनुसारको वित्त व्यवस्थापन हामीले कसरी गरिरहेछौँ, कसरी भइरहेछ, जुन लयमा जानुपर्ने थियो त्यो लयमा जान सकिरहेछौँ कि छैनौँ भन्ने कुरामा आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। हुन त पछिल्लो समय फेरि त्यो अधिकार प्रत्यायोजन जुन ढङ्गबाट सङ्घबाट हुनुपर्ने थियो त्यो नहुँदा पनि प्रादेशिक सरकारको त्यो प्रभावकारिता कम भयो अथवा हामीलाई चाहिँ जुन त्यो अधिकार क्षेत्र तोकिएको थियो त्यो केन्द्रले दिन कन्जुसाइ गर्यो सकेन भन्ने कुराहरू उठ्ने गर्छन्। यिनै लगायत विषयमा संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ संघीयता तथा सार्वजनिक वित्त व्यवस्थापन अध्येता प्रकाश रेग्मी। उहाँ चाहिँ विशेष गरेर लामो समय विभिन्न विकास साझेदार तथा कूटनीतिक नियोगहरूमा काम गरेर सरकारको यो वित्त सम्बन्धी विभिन्न गतिविधिहरूमा चाहिँ सरकारसँग पनि काम गर्नुभएको थियो। साझेदार संस्थाहरूसँगको समन्वयमा नेपालको वित्त व्यवस्थापनका थुप्रै आयाममा उहाँले काम गर्नुभएको छ। प्रकाश रेग्मी, प्रकाश सर, स्वागत छ।
धेरै धन्यवाद मोहराजी, मलाई यो अवसर दिनुभएकोमा।
हामी अहिले एउटा अप्ठ्यारो अवस्थाको बिचमा छौँ होइन। एउटा व्यवस्था हाम्रो लय हेर्ने हो भने, राजनैतिक परिवर्तनको लय हेर्ने हो भने प्रत्येक दशक जस्तोमा चाहिँ एउटा न एउटा त्यो विद्रोहको अथवा त्यो एउटा आन्दोलनको उभार जस्तो देखिन्छ। संघीयता कार्यान्वयनको एक दशकको अवधि व्यतीत हुँदै गर्दा यो जेनजी विद्रोह पछिल्लो समय र यसले निम्ताएको एउटा सङ्क्रमणकालीन समयमा छौँ हामी होइन। यो अवस्थामा हेर्दा हामीले यो एक दशकको अवधिलाई कसरी समीक्षा गर्छौँ? राजनैतिक रूपमा जति परिवर्तनको लामो सूची भए पनि, राजनैतिक परिवर्तनको सूची भए पनि हामीले त्यो वित्त व्यवस्थापन त्यो अनुसार चाहिँ हुन सकिरहेछ कि छैन, त्यो अनुसार मुलुकले गति लिन सकेको छ कि छैन, यहाँको अनुभवले के भन्छ, यहाँको बुझाइले के भन्छ?
धन्यवाद एकचोटि फेरि मोहराजी। यहाँले अलिकति सुरुमै पनि इङ्गित गर्नुभयो, हामीले 2072 सालमा लामो समयको चाहिँ सङ्घर्ष पछाडि धेरै अप्ठ्यारो स्थितिपछि जुन संविधान जारी गरेर नेपाल सङ्घीय व्यवस्थामा प्रवेश गर्यो, त्यस पछाडि राजनीतिक रूपमा तिनै तहको निर्वाचन भएर जनताले आफ्ना चाहिँ तिनै तहमा निर्वाचित पदाधिकारीहरूलाई निर्वाचित गरिसके पछाडि जुन खालको सेवा प्रवाह र समृद्धिमा जुन खालको अपेक्षा चाहिँ जनताले राखेका थिए त्यो खालको अपेक्षा चाहिँ त्यही रूपमा त पुरा भएको छैन।
छैन,
त्यो कुरा हामी सबैले अब स्वीकार्नुपर्छ। तपाईँले भनिहाल्नुभयो अहिले हामीले पछिल्लो पटक जे जुन चाहिँ त्यो विद्रोह भयो त्यसले पनि त्यो कुरालाई इङ्गित गर्छ।
गर्छ,
तर सँगसँगै फेरि के पनि होइन भने हामीले यति गर्दा फेरि हामीले जहिले पनि प्रगतिलाई एउटा निरन्तरताको रूपमा विश्लेषण गर्दाखेरि प्रगति नै नभएको भन्दा त्यो यो सङ्घीय व्यवस्थाभन्दा अगाडिका चाहिँ हामीले जति पनि विकास निर्माणमा जुन स्थितिमा हामी थियौँ त्योबाट केही पनि नभएको भन्ने स्थिति होइन। तर जति हुन सक्थ्यो यो बिचमा हामीले राजनीतिक आर्थिक सुधार, संरचनागत सुधारहरू चाहिँ गरेर जुन दिशा हामीले चाहिँ लिनु पर्थ्यो सबै कुरा एकैचोटि समाधान हुन्छन् भन्ने पनि होइन। जुन लय समात्नु पर्ने थियो र त्यसलाई अझ भनौँ न अलिकति राजनीतिक भाषामा भन्नुपर्दा, किन राजनीतिभन्दा बाहिर केही पनि हुँदैन, त्यो हिसाबले भन्दा जुन आशा जगाउनु पर्ने थियो त्यो आशा जगाउन नसकेको चाहिँ पक्कै पनि हो। मैले सायद यसो भन्दाखेरि अलि बढी न्याय हुन्छ जस्तो लाग्छ।
जस्तो त्यो नसक्नुको कारण चाहिँ के हो?
नसक्नुको कारण मलाई सोध्नुहुन्छ भने सबभन्दा पहिला त हामीले संरचनागत सुधारमालाई कहिल्यै पनि ध्यान दिएनौँ। म तपाईँलाई एकदम र त्यसमा ध्यान नदिनुमा मूलत मैले फेरि के भन्छु भने हेर्नु, कुनै पनि व्यवस्थालाई राजनीतिक नेतृत्वभन्दा बाहिर राखेर हेर्न मिल्दैन। हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चाहे त्यो अमेरिका हेर्नुहोस्, चाहे भारत हेर्नुहोस्, हाम्रा नजिकका मित्र राष्ट्रहरू हेरौँ, हामीलाई नै हेरौँ, जहिले पनि हामीले चाहिँ राजनीतिक नेतृत्वले त्यो व्यवस्थालाई ड्राइभ गर्ने हो, त्यसको मर्मलाई, त्यसका संवैधानिक व्यवस्थाहरूलाई ड्राइभ गर्ने हो र त्यसमा हामी चुकेकै हो र त्यो रूपमा जवाफदेहिता नभएकै हो।
गर्ने हो
म एक दुईवटा उदाहरण दिन्छु मैले किन यसो भनिराखेको छु भन्दा, सङ्घीयतामा आइसकेपछि राज्यको शक्तिलाई नै यसै सरल रूपमा बुझौँ न, राज्यका कामहरूलाई पहिला सिंहदरबार मात्रै हुन्थ्यो, केन्द्रीकृत रूपमा हुन्थ्यो भने हामीले तीन तहमा बाँड्यौँ।
कामहरू
पहिला स्थानीय निकाय थिए, निकाय मात्रै थिए, त्यो मूलत नियन्त्रण चाहिँ सिंहदरबारबाटै हुन्थ्यो भने अब एकल अधिकार र साझा अधिकारको माध्यमबाट हामीले तीन तहमा बाँड्यौँ।
बाँड्यो हुन्थ्यो,
तर तीन तहमा बाँडिसकेपछि बाँड्न त हामीले कागजमा त बाँड्यौँ, तर 10 वर्षसम्म आइसक्दा पनि त्यसलाई मूलत एउटा फ्रेममा हेर्ने हो भने के भनिन्छ भने फङ्सनल म्यान्डेट भनिन्छ।
बाँड्यौँ,
म्यान्डेटहरू तीन ठाउँमा हामीले लेख्यौँ। कतिपय कुरा त्यो म्यान्डेटलाई अझ बढी चाहिँ अझ बढी प्रष्टता ल्याएर अधिकार चाहिँ तल जानुपर्ने थियो, त्यो अधिकार आजसम्म नै गएन, धेरै ठाउँमा गएन।
गएन,
जस्तो अधिकार मात्रै होइन, कर्मचारीहरू पनि गएनन्। तपाईँले 10 वर्षसम्म हामीले निजामती कर्मचारी विधेयक चाहिँ भनौँ न सङ्घीय निजामती विधेयक पारित गर्न सकेनौँ, न अहिले पारित हुने क्रममा थियो, त्यो पनि अहिलेको चाहिँ अस्तिको प्रतिनिधि सभा विघटनपछि त्यो पनि सकियो।
अवरुद्ध भयो,
भनेपछि हामीले अनि सँगसँगै एउटा उदाहरण भनौँ न मैले तपाईँलाई दिँदाखेरि, जस्तो प्रदेशको एकल अधिकार शान्ति सुरक्षा भनेर भनियो होइन, अहिले संविधान हेर्नुभयो भने प्रदेशलाई त्यो अहिलेसम्म चाहिँ प्रहरी प्रशासन शान्ति सुरक्षाको कुनै अधिकार पनि दिएन। भनेपछि हामीले एउटा कुरा मैले यो त्यो हामी यो किन राज्यको शासन व्यवस्था धेरै जटिल कुरा हो, हामी घन्टौँ बहस गर्न सक्छौँ, तर मैले एक दुईवटा क्रिटिकल उदाहरण किन दिएको भनेदेखि तपाईँले सिंहदरबारबाट जुन रूपमा शक्ति चाहिँ निक्षेपण हुनुपर्थ्यो, संविधानको मर्म अनुसार शक्तिको हस्तान्तरण हुनुपर्थ्यो, त्यो भएन। र सँगसँगै राजनीतिक नेतृत्व विभिन्न पनि के भने यो सुधार संरचनागत सुधारभन्दा सत्ता स्वार्थ र अरू कुरामा चाहिँ प्राथमिकतामा पर्दाखेरि हामीले यी कुराहरूलाई तपाईँले सार्वजनिक वित्त व्यवस्थापनलाई छुनुभयो, सार्वजनिक वित्त व्यवस्थापन राज्यको आम्दानी कसरी गर्ने र भएको आम्दानीलाई उच्चतम प्रयोग कसरी गर्ने भन्ने कुरा कहिल्यै पनि हामीले संसदमा कतिपटक बहस सुन्यौँ त्यो विषयमा, प्राथमिकतामा परेन।
प्राथमिकतामा परेन,
कहिले हामीले त्यो विषयमा सिरियसली बहस गऱ्यौँ?
गरेन।
कहिले पनि गरेन। बेरुजु हामीले सार्वजनिक वित्त व्यवस्थापनको सबभन्दा महत्त्वपूर्ण पाटो बेरुजु हो। बेरुजु महालेखा परीक्षकको प्रतिवेदनमा आइसकेपछि हामीले कति समय संसदमा त्यसलाई चाहिँ जुन सार्वजनिक लेखा समिति जुन एउटा महत्त्वपूर्ण संस्था हो यो वित्त व्यवस्थापनको एउटा पाटो बेरुजुमा काम गर्नुको लागि, तर त्यसले हामीले पहिला पहिला धेरै राम्रो अभ्यासहरू हामीसँगै छन्, तर त्यो पाटो सुनिँदैन। अब यसमा समय मिल्यो भने यहीँ पनि हामी विस्तृत छलफल गरौँला, तर त्यो हिसाबले हेर्दा हाम्रो प्राथमिकतामा यी कुराहरू परेनन्। त्यो
सत्ता स्वार्थ सधैँ केन्द्रमा रह्यो। त्यो प्रादेशिक कुरा गर्ने हो भने पनि हामी त्यो देख्यौँ र केन्द्रको व्यथिति हामीले भोगिरहेकै छौँ, जसले गर्दाखेरि हामीले आम नागरिकले अपेक्षा गरेको परिवर्तन भन्ने कुरा चाहिँ आखिर विकाससँग जोडिन्छ, समृद्धिसँग जोडिन्छ, अन्ततः सुशासनसँग
जोडिन्छ, सेवा प्रवाहसँग जोडिन्छ।
जोडिन्छ, हैन?
हजुर,
सुशासन, अब सुशासन हुन नसक्नुको परिणाम, हैन, समृद्धिसम्म पुग्न नसक्नुको परिणाम आज हामीले भोगिरहेका छौँ। जस्तै अधिकार प्रत्यायोजन नहुँदा कतिपय काम रोकियो त भन्यौँ हामीले, हैन, कि चाहिँ त्यो प्रत्यायोजन भएका कुराहरूलाई पनि हामीले व्यवस्थित रूपमा काम गरिरहेछौँ?
छैन, एकदम महत्त्वपूर्ण प्रश्न हो।
मैले चाहिँ अधिकार प्रत्यार्जन नहुँदा भएको काम रोकियो मैले भनिनँ है। म अलिकति यहाँले भनेको कुरालाई हिजो जसरी भइरहेको थियो त्यसैमा हामीले निरन्तरता दियौँ, त्यो चाहिँ संविधानको उद्देश्य लक्ष्य त्यो थिएन मात्रै भन्न खोजेको होइन।
थिएन, थिएन।
किनभने हामीले प्रदेशको कुरालाई प्रदेशको औचित्यतामाथि कुरा गर्दाखेरि त पहिला त्यहाँबाट हामीले प्रस्थान बिन्दु के चाहिँ तिम्रो जिम्मेवारी थियो त्यो अनुसार तिमीलाई स्रोत साधन र कर्मचारी सबै हिसाबले सक्षम बनायो कि बनाएनौ, अनि बनाएनौ भने किन बनाएनौ, बनायो भने कसरी भनेर त्यो यसरी हेर्नुपर्छ। किनभने बहस पनि फेरि अलिकति सार्थक बहसमा जानुपर्छ, हामी भावनामा बगेर हुँदैन। एउटा दोस्रो कुरा चाहिँ तपाईँले एकदम महत्त्वपूर्ण पाटो चाहिँ के ल्याउनु भने जति अधिकारहरू तल गएका छन् त्यसमा पनि विशेष गरेर प्रदेश सरकारहरू चाहिँ तपाईँकै भाषामा भन्नुपर्दा उनीहरू जति जिम्मेवार हुनुपर्थ्यो त्यति जिम्मेवार हुन नसकेको, काम गर्न नसकेको पक्कै हो। जस्तै म एउटा उदाहरण दिन्छु। अहिले सबभन्दा बढी राजस्व उठ्ने भनौँ न अब प्रदेश सरकारको आन्तरिक आम्दानीको लगभग 70-80% चाहिँ राजस्व यो मुख्य छवटा प्रदेशहरूमा कर्णालीलाई छोड्दाखेरि उठ्ने भनेको सवारी कर हो।
सवारी
यातायात व्यवस्थापन प्रदेशको एकल अधिकार हो। त्यसमा अहिले धेरै अधिकारहरू चाहिँ प्रदेशलाई गएको छ। जुन तपाईँले लाइसेन्सको कुरा, मोटरसाइकलदेखि गाडीका लाइसेन्सको कुरा र सवारी करलाई हेर्ने हो भने जनतासँग अत्यन्त प्रत्यक्ष सम्बन्ध भएको विषय पनि हो। त्यो विषयमा हामीले लाइसेन्सलाई नै हामीले नियमित गरेर उनीहरूलाई समयमा चाहिँ लाइसेन्स दिनलाई हामीले के प्रयत्न गऱ्यौँ, हामीले कस्ता सवारी साधनमा हिँड्छौँ, त्यो सवारी साधनहरूको सुरक्षा हामीलाई दुर्घटनाको चाहिँ यति हामी जहिले पनि जनतालाई प्रत्यक्ष रूपमा असर पर्ने कुराहरू सेवामा हेर्ने हो भने दुर्घटनाहरू दिनदिनै हामीले सुनेको छौँ, गाडीहरूको दुर्घटना सुनेका छौँ, कस्तो गाडीहरूलाई नियमन कसरी गर्ने, हामीले त्यसको चाहिँ नियमन गर्ने संयन्त्रहरू बनाए कि बनाएनौँ भनेर भनेपछि यो कुरा जहिले पनि त्यो यी विषयहरूमा चाहिँ बहस हामीले चाहिँ प्रदेश सरकारहरूले पनि गरेको चाहिँ पाइएन जति मात्रामा गर्नु पर्थ्यो। एकाध प्रयासहरू नभएका होइनन्, त्यहाँ उहाँहरूको कमजोरीहरू उहाँहरूले भन्ने आफ्नो ठाउँमा होला, तर जनताले चाहिँ त्यसलाई अनुभव गर्न महसुस गर्न चाहिँ पाएनन्। त्यसकारण एकातिर अधिकार पाएनौँ भनेर भनिराख्दाखेरि आफूसँग भएको अधिकार र पाएको अधिकार चाहिँ कतिको चाहिँ जवाफदेही भएर हामीले प्रयोग गऱ्यौँ त भन्ने कुरा पनि सँगसँगै उठ्छ।
भनिरहेको
किनभने हिजो त्यही नभएर हामीले नयाँ व्यवस्था ल्याएको हो नि त भने त्यसमा चाहिँ म तपाईँसँग सहमत छु।
ल्याएको। जस्तै स्रोत चाहिँ अब केन्द्रले दिएको पैसा मात्रै वितरण गर्ने अथवा त्यो मात्रै प्रयोग गर्ने त होइन होला, या यी एक हिसाबले आफैमा केही अधिकारसहित स्वायत्तता पनि छ प्रादेशिक स्थानीय तहहरूमा। उनीहरूले चाहिँ स्रोत व्यवस्थापन, आन्तरिक स्रोतलाई चाहिँ विस्तार गर्ने काम कसरी गरिरहेछन् कि छैनन्, त्यो कसरी हेर्नु भएको छ तपाईँले? जस्तो स्थानीय तहले मौलिक रूपमा आफ्नो स्रोतलाई चाहिँ विभिन्न ढङ्गबाट चाहिँ उनीहरूले त्यो जेनेरेट गर्न त सक्छन् होला होइन, प्रदेशले पनि सक्छ होला, त्यो चाहिँ उच्चतम प्रयास प्रयत्न भए देखिन्छ कि देखिँदैन कि उही परम्परागत चाहिँ उही माथिबाट आएको कुरालाई मात्रै बाँड्ने भन्ने?
होइन, यो चाहिँ यो फेरि अब each work has financial implication भन्छ, तपाईँले उठाउनु भएको फेरि पनि एकदम गम्भीर सवाल हो। किनभने काम मात्रै गर्न त पैसा नभइकन हुँदै हुँदैन। त्यही भएर अब अहिले संविधान, अब यसलाई अलिकति मैले 1-2 मिनट लिन चाहेँ। संवैधानिक व्यवस्था अनुसार हेर्नु हो भने जुन हामीले फङ्सनल म्यान्डेट भन्छौँ, म्यान्डेटमा रेभेन्यू एसाइनमेन्ट र एक्सपेन्डिचर एसाइनमेन्ट भन्छौँ। हामीले आएका पनि हामीले अधिकारहरू दिएका हुन्छौँ, त्यो राजस्वका अधिकार नै दिएका हुन्छौँ, सँगसँगै खर्चका अधिकारहरू पनि दिएका हुन्छौँ। त्यो हिसाबले हेर्दा अहिलेको संविधानमा पनि त्यो छ। स्थानीय तहलाई पनि तपाईँले सम्पत्ति त्यो घर जग्गा कर लगायत, मालपोत लगायत, त्यस पछाडिबाट अरू अरू पनि एकीकृत सम्पत्ति करका यी विषयहरू चाहिँ उसलाई त्यो अधिकारको रूपमा चाहिँ दिएको छ। प्रदेशलाई पनि सवारी कर लगायत अन्य चाहिँ दिएको छ, त्यो अधिकारहरू दिएको छ। र धेरै प्रदेश सरकारहरू र स्थानीय सरकारहरूले आफ्नो आम्दानी बढाउनमा यो विषयमा चाहिँ यो समयमा पहलहरू पनि गरेका छन् र स्थानीय तहको त धेरै राम्रो चाहिँ अझ पनि धेरै राम्रो चाहिँ उदाहरणहरू हामीले 753मा केही स्थानीय तह त हामीले फेरि के उ गर्नु भन्नु भने सबै स्थानीय तहले बराबर रूपमा उठाउँछन् अधिकार दिँदैमा भन्ने सोच्न पनि हुँदैन।
हुँदैन,
त्यो ठाउँको आर्थिक स्थिति कस्तो छ, त्यहाँका चाहिँ कतिको उद्योग धन्दा, कल कारखाना, बजार, त्यो त्यस पछाडिबाट घरधुरीहरू नै कतिको कुन अवस्थामा छ, ती सबै कुराले निर्धारण गर्ने विषयहरू हुन्।
भूगोल छ,
हुम्लाको कुनै एउटा पालिका र तपाईँले काठमाडौँको कुनै एउटा चाहिँ पालिकाले उत्तिकै राजस्व परिचालन गर्न सक्छ भन्ने सोच्न चाहिँ हुँदैन, नम्बर एक।
छैन।
त दोस्रो चाहिँ सँगसँगै फेरि के मात्रै सत्य होइन, अब यो आर्थिक स्वायत्तता जुन तपाईँले प्रयोग गर्नुभयो यो अत्यन्त पेचिलो चाहिँ शब्दावली हो।
एकातिर आर्थिक स्वायत्तता नहुने हो भने तपाईँले तिनीहरूको त्यो अब हामीले फेरि त्यो सरकार कसरी स्वायत्त भयो त, तपाईँ सबै रिसोर्स अरूमा भर पर्न भएपछि मैले त निर्णय गर्नै सक्दिनँ, जसरी नै म अरूमै भर पर्नुपर्छ या सङ्घमा या प्रदेशमा या स्थानीयमा भन्ने भयो।
सक्दैन,
तर सँगसँगै फेरि के पनि सत्य हो भने सबै पालिकाहरू चाहिँ स्वायत्त हुन सक्दैनन्। सबै प्रदेश सरकारहरू, कर्णाली प्रदेशको जुन खालको भौगोलिक अवस्था छ त्यहाँ जडीबुटी र एक खालको आर्थिक सम्भाव्यता होला, तर त्यसलाई गरेर त्यसलाई परिचालन गरेर राजस्व नै उठाएर म आजकै दिनमा पुरै स्वायत्त हुन्छु भन्ने चाहिँ त्यो सोच्नु पनि हुँदैन, होइन। त्यसकारण हामीले के गरेको भने संविधानमा हेर्नुभयो भने अन्तर सरकारी वित्त हस्तान्तरण भनेको के भने यो राज्य त सबैको हो, यहाँ उठ्ने काठमाडौँमा उठ्ने राजस्वमा पनि कतिपय then चाहिँ जस्तो भन्सार लगायतका कतिपय कुराहरू अर्थात् निर्यात कर हुम्लाकै तपाईँले यार्सा गुम्बा बेच्नुभयो भने पनि त्यो कर त यहाँ उठाउँछ नि त सङ्घले, भनेपछि त्यसमा हुम्लाको पनि उत्तिकै चाहिँ अधिकार हुन्छ। त्यो हिसाबले समन्यायोचित वितरणको लागि अन्तर सरकार वित्त हस्तान्तरणको प्रोभिजन चाहिँ गरिएको हो। त्यस कारणले संसारभरि संघीयता लागू भएको सबै देशहरूमा चाहिँ त्यो चाहिँ पाइन्छ, हुनुपर्छ पनि, होइन। त्यस कारणले यो दुइटैको ब्यालेन्स सन्तुलनमा राखेर जाने हो। रिसोर्स चाहिन्छ, त्यो कतिपय रिसोर्स अन्तर सरकार वित्त व्यवस्था हस्तान्तरणले गर्दाखेरि विशेष गरेर तल्ला तहका सरकारहरूमा जान्छ भनेदेखि अर्को कुरा के हो भने सँगसँगै फेरि आफूले जे अधिकार छ पाएको छौँ त्यसमा उच्चतम राजस्व चाहिँ परिचालन गरेर जनताका सेवा सुविधा सेवा भनौँ न त्यो आकाङ्क्षाहरू त असीमित हुन्छन्, आज एउटा भयो भोलि अर्को थपिन्छ, संसारमा सबै देशहरूलाई त्यही नै हो।
चाहिन्छ
भनेपछि त्यो दिशामा भनौँ न एउटा टर्मिनोलोजी छ अङ्ग्रेजीमा प्रोग्रेसिभ रियलाइजेसन भन्छ, सबै कुरा आजको आजै होइन, तर त्यो दिशामा गयो कि गएन, प्रगतिशील रूपमा हामीले त्यसलाई आत्मसात गरेर त्यो बाटो लियौँ कि लिएनौँ त्यसले चाहिँ आशा जगाउँछ।
होइन, बाटो लिएनौँ,
त्यतातिर हामी गयौँ कि गएनौँ भन्दा अहिले मैले अब यसलाई बिट मैले कसरी मार्न चाहेँ भने यो अवस्थामा चाहिँ स्थानीय सरकारमा चाहिँ हामी एकदमै राम्रो उदाहरणहरू चाहिँ पाउँछौँ, धेरै ठाउँका स्थानीय सरकारहरूले चाहिँ गरेका प्रयास छ।
जस प्रयास चाहिँ
प्रदेश सरकारहरूमा पनि सवारी कर लगायत अन्य कुराहरूमा छ, तर प्रदेश सरकारको एउटा चाहिँ भनौँ न सीमितता के छ भने बाई डिजाइन नै कहिलेकाहीँ त्यो उसलाई प्रश्न गर्दाखेरि बाई डिजाइन नै उसलाई राजस्व अधिकार अत्यन्त कम छ, सवारी करलाई छोड्ने भने छँदै छैन भन्दा नि हुन्छ।
प्रदेशलाई
प्रदेशलाई कृषिमा कर हो, कृषिमा कर भनेर केमा लाउनुहुन्छ आजसम्म त्यो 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 भनौँ न दुई चारवटा त्यो उसलाई तरकारी बेच्ने पसललाई लाएर भएन, त्यो साग तरकारीहरू लाउने एकाध कृषिका चाहिँ ऊहरूलाई हामी यसै पनि कुन अवस्थामा छौँ त्यहाँ कर लाउने कुरो भएन भनेर लेख्न लेख्छन्, आजसम्म त्यसमा परिचालन भएको स्थिति छैन। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारलाई चाहिँ राजस्वको तिमीले अधिकार प्रयोग गरेनौ भन्ने अवस्था आजको दिनमा चाहिँ मैले देख्दिनँ कम्तीमा।
छैन, स्थानीयले चाहिँ प्रयोग गरिरहेछन्।
म एउटा सामान्य गरिरहेका छन् र धेरै राम्रा उदाहरणहरू बढाएर उनीहरूले काम पनि गरेका छन्।
त कतिपय अवस्थामा चाहिँ जस्तो दोहोरो तेह्रो करको कुरा उठ्ने गर्छ, यसलाई चाहिँ यो सन्तुलन अथवा यो व्यवस्थापन यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
त्यो चाहिँ त्यो सत्य कुरा हो। अहिले त धेरै समाधान पनि भइसकेको छ। यो के हुन्छ भने मोराजी, जहिले पनि राजनीतिक सङ्क्रमणमा हिजो एक ठाउँबाट भइरहेको कुरा हामीले कतिपय करहरूलाई चाहिँ साझा अधिकारमा राखेका छौँ। साझा अधिकार भनिसके पछाडि त्यसमा जहिले पनि हामीले संविधानमा सहकारिता सहअस्तित्व भनेर हामीले 3C भन्छौँ, कोअर्डिनेसन, कोलाबोरेसन, को एक्जिस्टेन्स भनेर भनेका छौँ। त्यो हिसाबमा चल्ने सहकार्यको सङ्घीयता भनिसकेपछि यी विषयहरूलाई चाहिँ तीन तहको सरकार मिलेर समाधान गर्नुपर्छ। एकाध ठाउँमा चाहिँ देखिएको छ यो, विशेष गरेर यो कवाडी करको विषयमा, उद्योगहरू दर्ता गर्ने विषयमा कहिलेकाहीँ चाहिँ त्यो खालका कुराहरू आएका छन्, होइन। तर पनि यसलाई बिस्तारै समाधान हुने बाटोमा छन्। सुरुका अवस्थामा बढी देखिएको थियो, अहिले नै एकाध इस्युहरू छन्, तर त्यो चाहिँ एकदमै ठुलो समस्या चाहिँ हो जस्तो मलाई लाग्दैन। आज एकदम त्यो अहिले जुन हामीले बृहद रूपमा जुन छलफल गरेछौँ त्यसलाई हेर्दा यो समस्याहरू छन्, नभएको एकाध इस्युहरू छन्। तर त्यो दोहोरो तेह्रो कर भनेर एउटै विषयमा एउटै उसले चाहिँ सबैले लगाएका छैनन्। तर उठाउने जस्तै तपाईँलाई भन्दाखेरि बहाल करको विषयमा चाहिँ काठमाडौँ महानगरपालिकाले त मुद्दा नै हाल्छु भनेर पनि भन्यो सङ्घीय सरकारलाई, होइन। बहाल कर चाहिँ एकल अधिकार हो संविधान अनुसार स्थानीय तहको, तर के गर्यो सङ्घले चाहिँ यो संस्थागत बहाल कर चाहिँ हाम्रो हो, त्यो व्यक्तिगत बहाल कर मात्रै चाहिँ तिम्रो हो भन्ने हिसाबले चाहिँ आइसकेपछि त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति त्यो एक खालको द्वन्द्व चाहिँ देखिएकै हो र तर त्यसलाई पनि अब बिस्तारै चाहिँ समाधान हुन्छ भन्ने आशा गरौँ। इस्युहरू छन्, तर त्यो हामी जुन बृहद रूपमा त्यो भनौँ न राष्ट्रिय स्तरमा कुरा गरिरहेको छौँ त्यो त्यति ठुलो इस्युको रूपमा चाहिँ मैले राख्दिनँ।
अब यो समृद्धि आखिर नागरिकले जुनसुकै परिवर्तन भए पनि जेसुकै भए पनि चाहने भनेको सेवा प्रवाह सही तरिकाबाट चुस्त दुरुस्त होस्, विकास होस्, समृद्धि होस्, होइन। यसको जग चाहिँ वित्तीय सुशासन हो, होइन। एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भन्छ भने हाम्रो मुलुक सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा पर्छ, होइन। अब यो तीन अध्ययनले के देखाउँछ भने स्थानीय तहमा जुन चाहिँ पहिला पोलिसीगत रूपमा करप्सन प्रमुख कुरा भनेर भनिन्छ हैन। तर अहिले स्थानीय तहमा पनि चाहिँ यो यति धेरै सम्रालिएको जस्तो देखिन्छ भनेर रिपोर्टहरूले भन्छन् हैन। तपाईँ जस्ता वेत्ताहरूले चाहिँ कस्तो देखिन्छ हाम्रो वित्तीय सुशासनको अवस्था त्यो स्थानीय तहदेखि प्रदेश अनि केन्द्रसम्म?
धन्यवाद फेरि यो प्रश्नको लागि मोराजी। सही कुरा हो, हामी भनौँ न ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट लगायत अरू अहिले पनि अब त्यसलाई ट्रान्सपेरेन्सी इन्टरनेसनलको त एउटा रिपोर्ट भयो, अहिलेकै हामीले मान्दाखेरि अहिलेको जेनजी विद्रोहको सबैभन्दा प्रमुख माग नै रह्यो, त्यसको आधार नै भ्रष्ट सुशासन भन्दा भयो।
सुशासन
सुशासन एकदम बृहद हुन्छ, फेरि त्यसलाई कसरी बुझ्ने, एकदम तोकेर भन्दा भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन हो भनेर भनिराखेका छन्, जसलाई म आफू व्यक्तिगत रूपमा पनि त्योसँग म सहमत छु।
विरुद्धको हो हो हो
र त्यो हिसाबले हेर्दा तर अब यसलाई एकदम महत्त्वपूर्ण प्रश्न के हो भने कहिले पनि यो पाटोबाट धेरै बहस चाहिँ भएको पाइँदैन। सार्वजनिक वित्त व्यवस्थापनको पाटोबाट हेर्दाखेरि चाहिँ यो करप्सन स्थानीय तहमा जुन तपाईँले इङ्गित गर्नुभयो, यो मलाई चाहिँ कस्तो लाग्छ भने हामीले यो अहिले सायद त्यो समग्र रूपमा हामी मूल्य मान्यताको संस्कारबाट चाहिँ त्यो पछाडि हटिरहेको समग्रतामा हुँदाखेरि हामी अलिकति बढी भावनामा पनि हिँड्छौँ। अब यो कसले अहिलेको भाष्य अब पत्र पत्रिका यो यहाँहरू जस्तो मिडिया अनि जताततै स्थानीय तहमा बढी भयो, अख्तियारमा पनि त्यो खालको उजुरीहरू बढी पऱ्यो भनेर भन्छन्। तर म एउटा यसमा एकदमै 1 2 3 उदाहरणमा जाँदा मैले हाम्रो संवैधानिक निकाय अहिलेकै हिसाबले हेर्दाखेरि चाहिँ महालेखा परीक्षकको प्रतिवेदन जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ रिपोर्ट हो, हाम्रै देशको अवस्था कस्तो छ भनेर एउटा संवैधानिक निकायबाट जारी हुने, त्यसको एक दुईवटा कुराहरू चाहिँ मैले उल्लेख गर्न चाहन्छु। वित्तीय अनुशासनमा हामी चुकेकै छौँ। चुकेको भन्नलाई त्यो पहिला कुरा त्यो तथ्यलाई आत्मसात नगरिकन अगाडि जान सकिँदैन, होइन।
सकिँदैन,
जस्तै एक दुईवटा उदाहरण चाहिँ मलाई सोध्नुहुन्छ भने चाहिँ मैले त्यसलाई 3-4वटा आयाममा चाहिँ हेर्ने प्रयास गर्छु। मैले आफ्नो म त्यसमा भने थोरै म त्यसको विद्यार्थी भएको नाताले एउटा चाहिँ खर्चमा अराजकता छ, खर्चमा अराजकता छ।
खर्चमा अराजक
मैले अराजकता शब्द प्रयोग गर्न चाहेँ। अराजकता छ त्यो केसँग जोडिएर भने योजना र कार्यक्रमहरू, तपाईँले सङ्घीय तहको योजनाको लिस्ट हेर्नुहोस्, प्रादेशिक तहको, मैले तिनै तहको सरकारलाई यो मामलामा वित्तीय अनुशासनमा एउटै क्याटेगोरीमा, स्थानीय तह बढी प्रदेश बढी होइन, समग्रतामा फेरि हामीले नराम्रो कुरा चाँडो सिक्छौँ।
तिनै त
हामीले सङ्घको नराम्रो भएको कारणले सङ्घीयता भनौँ न केन्द्रीकृत चाहियो भन्यौँ, तर के भने नराम्रा कुरा पहिला चाहिँ आत्मा त्यसलाई कपी गरियो, नक्कल गरियो, राम्रा कुराहरू अर्थात् यहाँ हुने कुराहरूलाई किन सुधार गर्ने कुरा गाह्रो कुरा हो, एकदम कठिन प्रक्रिया हो सुधार भनेको।
चाहियो भन्यौँ सर्दै सर्दै गयो,
त्यसमा जोतै जान चाहँदैन, सरल कुरा भइरहेको कुरालाई कन्टिन्यू गर्ने अनि त्यसबाट पनि कुनै व्यक्तिगत या अरू लाभहरू आउने कुरामा हामी बढी चाहिँ त्यसमा चाहिँ बनाउन इङ्गेज हुन्छौँ। त्यो कारणले गर्दाखेरि मलाई सोध्नुहुन्छ भने सबभन्दा पहिला खर्चमा अराजकता छ। अराजकता केसँग छ भने प्लानिङ एन्ड बजेटिङ, योजना र कार्यक्रम बजेट गर्ने कुरामा अराजकता छ। मैले यसलाई कहाँ जोडेँ भने अघि नै भने सङ्घीयता भनेको हामीले राज्यका कामहरूलाई बाँडेर हरेक काममा जवाफदेहिता सिर्जना गर्ने हो। म एउटा उदाहरण दिउँ त्यहाँलाई, जस्तो आजको दिनमा मलाई सोध्नुहुन्छ भने मैले मेरो छोराले माध्यमिक तहको शिक्षा राम्रो पाएन भने जाने चाहिँ एकल अधिकार कहाँ छ? स्थानीय तहमा छ। भनेपछि मैले मेरो मेयर या गाउँपालिकाको अध्यक्ष कहाँ गएर मैले टेबल ठोक्नुपर्छ, तपाईँलाई मैले कर तिरेको छु, तपाईँको जिम्मेवारी संविधानले यो तोकेको छ भने।
तोकेको छ,
तर हामीले के गर्यौँ? जवाफदेहिता सिर्जना गरेनौँ। अहिलेसम्म पनि सङ्घमा चाहिँ शिक्षाले जिल्ला शिक्षा कार्यालय पनि राखिदियो। अब भनेपछि म कहाँ जाने? मैले जवाफदेहिता सिर्जना गरेँ, म कन्फ्युज छु। सङ्घले पनि गरिरहेको चाहिँ एसईसम्म लिइरहेछ, एउटा उदाहरण।
गइरहेछ,
भनेपछि प्लानिङ एन्ड बजेटिङमा हामीले जवाफदेहिता सिर्जना गरेनौँ संविधानको मर्म अनुसार, यो तिम्रो जिम्मेवारी यति हो है, म यहाँभन्दा बढी गर्दिनँ, म सङ्घको सङ्घ मात्रै गर्छु भन्नुपर्ने थियो, सुरुवात त्यहाँबाट हुन्छ, त्यो गरेनौँ। त्यस्ता धेरै उदाहरण छ। कृषिमा एकल अधिकार हो, अहिलेसम्म कृषिको त ऐन पनि छैन। तपाईँलाई सुन्दा सङ्घले आजसम्म एउटा कृषिको ऐन पनि नबनाइकन चलाएछ। त्यो एकल अधिकार प्रदेशको छ, सङ्घीयता आइसके पछाडि पनि त्यसमा कुनै हामीले कृषिमा पुनर्संरचना गरेका छैनौँ, होइन?
देखेको छैन,
भनेपछि त्यो एउटा त्यहाँबाट सुरु भयो। भनेपछि अराजकता छ। अराजकता भएपछि के हुन्छ? मैले मेरो परियोजना राख्छु, हामीले भ्यू टावर पनि बनाउँछौँ अरबौँ रुपियाँको, हामीले अग्लो ठाउँमा, अनि अब अग्लो ठाउँ होचो ठाउँ, अब त्यस पछाडिबाट हामीले एयरपोर्टहरू पनि बनाउँछौँ।
अग्लो ठाउँमा
नचाहिने होइन, सबै कुरा चाहिन्छ, तर के भने हाम्रो जिम्मेवारी के हो र त्यो प्लानिङमा, त्यो हाम्रो समग्रतामा, त्यो प्राथमिकतामा चाहिँ पर्ने विषय हुन् कि होइनन् त? हाम्रो प्राथमिकता कुनै ठाउँमा माध्यमिक स्कुलको गुणस्तर बढाउने हो कि हाम्रो भ्यू टावर हो भन्ने कुरा पेचिलो प्रश्न हो। यो खर्चमा अराजकता छ, भएपछि हुने यही नै हो। अब खर्चमा अराजकता भइसकेपछि यसबाट जब खर्च गर्दा सबैभन्दा महत्त्वपूर्ण पाटो आउँछ प्रोक्युरमेन्टको कुरा, खरिदको कुरा। अब खरिदमा चाहिँ हामीले खरिदबाट आउने लाभांश र खरिदमा आउने चाहिँ अराजकता अर्को त्यसको चाहिँ सबभन्दा ठुलो चाहिँ पेचिलो विषय हो। तपाईँले चाहे पोखरा एयरपोर्ट बनाउने कुरा हो, चाहे त्यो एउटा अफिसमा चाहिँ फाइल खरिद गर्ने कुरा हो, खरिद बराबर आउँछ।
कुरा होस्,
त्यसमा चाहिँ धेरै खालका नीतिगत इस्युहरू छन्, नीति नियम भएकाहरू पालना नभएका इस्युहरू छन्। मैले कुनै व्यक्तिलाई या कुनै उसलाई दोष लाउन खोजेको होइन। समग्रतामा हेर्दाखेरि हामीले जहिले पनि पोलिटिकल कुरा, पोलिसी यो नीतिको कुरा र प्र्याक्टिसमा कार्यक्रम र त्यसलाई हामीले कतिको चाहिँ एड्रेस गर्न खोजियो भन्ने दोस्रो भयो, त्यो खरिदसँग सम्बन्धित कुरा। अनि तेस्रो अर्को चाहिँ मैले अघि जुन रिपोर्टको यहाँलाई प्रतिवेदनको मैले त्यो उद्धरण गरेँ, त्यो चाहिँ महालेखा परीक्षकको प्रतिवेदन आइसकेपछि हेर्नु भने बेरुजु अब त्यसमा खर्च कसरी भयो, मैले अघि गरेका दुईटा कुराहरूलाई एड्रेस गर्नको लागि चाहिँ अडिट हुन्छ होइन, लेखा परीक्षण हुन्छ, जुन संवैधानिक निकायले संसारभरि त्यही नै प्र्याक्टिस हो गर्छ।
परीक्षण गर्छ,
त्यो चाहिँ हाम्रो देशमा महालेखा परीक्षकको प्रतिवेदनले गर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। महालेखा परीक्षकको प्रतिवेदन आइसकेपछि हरेक सरकारको दायित्व, तिनै तहका सरकारको दायित्व के हुन्छ भने त्यो प्रतिवेदनलाई हेर्ने, त्यसमा नीतिगत रूपमा हामी कहाँ चुक्यौँ, बेरुजु हुनुपर्ने ठाउँमा नहुनुपर्ने ठाउँमा कहाँ कहाँ भए, त्यसलाई कसरी नियन्त्रण गर्ने, निर्मूल आजै नहोला तर नियन्त्रण गर्दै हामी निर्मूलतिर कसरी जाने, यो कुरामा बहस हुनुपर्छ। कहिल्यै सुन्नुभएको छ यहाँले? कहिल्यै त्यो महालेखा परीक्षकको प्रतिवेदन अहिले पब्लिक सार्वजनिक भइसकेपछि के हुन्छ, राष्ट्रपतिज्यूलाई हस्तान्तरण भइसके पछाडि भोलिपल्ट धेरै मिडियाहरूले चाहिँ त्यो यति बेरुजु भयो यति भयो भनेर लेख्छन्, एक हप्तासम्म लगभग लेखिन्छ, अलिअलि यहाँको जस्तै मिडियामा हुन्छ, त्यस पछाडि कहिल्यै नै हुँदैन।
अलिअलि चर्चा हुन्छ
यो संस्थाहरू यति बढी क्षयीकरण भयो कि यो रिपोर्टलाई सबभन्दा बढी चाहिँ छलफल गरेर यसमा उठाएका कुराहरूलाई सम्बोधन गर्ने दायित्व सार्वजनिक लेखा समिति हुन्छ प्रतिनिधि सभाको। म तपाईँ संसदमा, म तपाईँलाई एउटा त्यो प्रदेशमा पनि त्यही हो, स्थानीय तहमा चाहिँ अहिलेसम्म अलिकति फरक छ, त्यो दिशामा चाहिँ छलफलहरू भइरहेको छ मैले जानकारी पाएअनुसार।
संसदमा
तर म एउटा उदाहरण दिन्छु, 46 साल पछाडिको उसमा पनि 49 सालको संसदमा पनि त्यो लगभग एक वर्ष नै सार्वजनिक लेखा समितिको सबभन्दा बढी चर्चा नै त्यो अर्को रिपोर्ट नआउन्जेल त्यही हुन्थ्यो। त्यसमा मन्त्रालयहरूलाई बोलाइन्थ्यो, छलफल गरिन्थ्यो, बेरुजु फर्च्युट कार्ययोजना बनाइन्थ्यो, त्यसलाई कसरी गर्ने भनेर हुन्थ्यो।
बोलाइन्थ्यो।
त्यो बेलाका रिपोर्टहरू अहिले पनि पाइन्छ। तर आजको दिनमा एक पटक दुई पटक कोही बस्यो भने पनि यति सतही निर्णय हुन्छन् मैले चाहिँ सुनेको छैन, कम्तीमा नागरिकको हिसाबले भन्नुपर्दा। त्यो हिसाबले गर्दा हामीलाई मूलत वित्तीय अनुशासन जुन यहाँले भन्नुभयो, तिनै तहका सरकारहरूमा हामी चुकेको चाहिँ यो दुई तिनवटा विषय, धेरै विषय छन्, किनभने त्यहाँ 9वटा त भन्न त्यो इन्टरनेसनली स्ट्यान्डर्ड अनुसार नै तोकिएका पिलरहरू पनि छन् हाम्रो सार्वजनिक वित्त व्यवस्थापनमा। तर मलाई हाम्रो देशको लागेको सबभन्दा मुख्य तिनवटा विषय चाहिँ यो जस्तो लाग्छ मलाई चाहिँ।
समग्र देशको तिनवटै तहमा यो वित्तीय एक हिसाबले अराजकता भनौँ न, वित्तीय अराजकता होइन, जो हाम्रो चाहिँ लक्ष्य वित्तीय अनुशासन मार्फत समृद्धि विकास भन्ने होला होइन, तर भइरहेको चाहिँ वित्तीय अराजकता।
त्यो छ,
तपाईँले ठ्याक्कै तिनवटा क्लियर कुरा गर्नुभयो। एउटा चाहिँ जुन हाम्रा योजनाहरू अथवा तिनवटा ती कुराहरू चाहिँ सही ढङ्गबाट व्यवस्थित हुन नसक्दा, न चाहिँ लेखा समितिले महालेखाको त्यो प्रतिवेदन हेरेर त्यसलाई एकदमै डिटेल सूक्ष्म रूपमा हेरेर त्यसलाई केलाएर चाहिँ कहाँ भइरहेका त्रुटिहरूलाई सच्याउने प्रयास गर्छ, त्यो पनि हुँदैन। खर्चमा अराजकता छ, हाम्रा योजनाहरूमा पनि त्यस्तै त्यस्तै अराजकता छ। यो अवस्थाले निम्ताउने परिणति यही हो,
यो नै हो। त्यसले गर्दा के भन्नु मोराजी, म एक लाइन थप्ने समय छ होला। त्यसले गर्दा हामीले पर्सिभ रिस्क अफ करप्सन भनेर भन्छौँ कि जवाफदेहिताको जब अभाव भइसकेपछि हामीले जुन मैले केही काम गलत गरेँ भने त्यसबाट उत्पन्न हुने नकारात्मक भोलि मलाई म कारबाहीको दायरामा पर्छु कि या मलाई केही हुन्छ कि भन्ने कुरामा हामी चुक्यौँ। त्यो भएपछि के भने जे गर्दा पनि भयो, जे गर्दा पनि भयो हुने भनेको अराजकता नै हो नै परिणति यस्तो भोगिरहेछौँ।
जो गर्दा अराजकता हो र त्यसको परिणति अहिले हामीले भोगिरहेछौँ, हामी
र त्यसैले गर्दा भर जेनजी विद्रोह यो किन जनतामा त्यो भइसकेपछि आउने चाहिँ परिणति यस्तै नै परिणति हो, यस्तै नै हो।
विस्फोट यही त हो होइन। हामी अन्तमा छौँ सर। मुलुक एउटा सङ्क्रमणकालीन समयमा छ होइन।
हस्,
अबको केही समयमा निर्वाचन गर्नुपर्नेछ र यो एक हिसाबले धर्मरायको व्यवस्थालाई ठिक ठाउँमा ल्याउनु पर्नेछ, एउटा जिम्मेवारी छ। अर्को कुरा चाहिँ नेपालले अहिले यो विद्रोहबाट यति धेरै क्षति भोग्यो कि संसारकै राजनीतिक इतिहासमा कुनै पनि देशले नभोगेको क्षति बेहोर्नु परेको छ होइन। त्यो हामीले यसलाई कसरी मूल्याङ्कन गर्छौँ भन्ने कुरा फरक कुरा रह्यो, तर यति धेरै क्षति चाहिँ हाम्रा अरू कुनै डिजास्टरले दिएको थिएन होला होइन, देशले भोगेको। त्यसलाई पनि एउटा ट्र्याकमा ल्याउनु पर्नेछ, सुरुवात गर्नुपर्नेछ। यो अवस्थामा चाहिँ खर्च व्यवस्थापन कसरी गर्नुपर्ने हो? अहिले चाहिँ अब त्यो चुनावको लागि पनि ठुलो धनराशि खर्च हुन्छ होला होइन, जलेका संरचनाहरू बनाउनको लागि होइन, हाम्रा सबै कुराहरू प्रशासनिक सम्बन्ध, प्रशासनिक कुराहरू, हाम्रो अदालत सबै कुराहरूको त्यो जग बनाउनु छ, त्यसको लागि पैसो सुरुमा चाहिहाल्छ। यो अवस्थामा चाहिँ पैसो व्यवस्थापन कसरी हो?
अब यो एकदम महत्त्वपूर्ण पेचिलो सवाल र संवेदनशील सवाल पनि।
एकदमै अन्त्यमा छौँ हामी,
तपाईँले भन्नुभएको म विगतमा जान चाहिनँ, सही कुरा हो। अस्तिको जेनजी आन्दोलनबाट जुन खालको परिस्थिति निर्माण भयो, तपाईँले दुईवटा इङ्गित गर्नुभयो, एउटा राजनीतिक रूपमा चुनाव गरेर फेरि राजनीतिक रूपमा एउटा स्थायित्वतिर त लानु नै छ, त्यसको लागि पनि धनराशि आवश्यक पर्छ। अर्को पुनर्निर्माणको कुरा जुन क्षति हामीले भौतिक रूपमा भोग्यौँ त्यो छ। मेरो विचारमा हेर्नुहोस्, हाम्रो जस्तो देशमा जहिले पनि हामीले अब एउटा आन्तरिक स्रोत हो, त्यसलाई बृहद रूपमा हेर्दा अर्को बाह्य स्रोतको हेर्ने हो। र निर्वाचनको लागि अस्ति मैले त्यो डिटेल त थाहा छैन, बाहिर मिडियामा नै आएको गर्दा निर्वाचन आयोगले करिब 7 अरब रुपियाँ चाहिँ मागेको छ।
मागे
तर अब त्यसबाहेक प्रहरी प्रशासन अरू खर्चहरू धेरै हुन्छ, त्यो निर्वाचन आयोगसँग सम्बन्धित त्यो पनि कति हुन्छ त्यो डिटेलमा त पछि उ गरौँला। तर लगभग त्यो हिसाबले नै हेर्दा 8-10 अरब रुपियाँ चाहिँ त्यो खर्च हुने चाहिँ चुनावको लागि देखिन्छ।
चुनावको लागि खर्च
अब त्यसको लागि चाहिँ अरू उपाय नै छैन। यो वर्ष हामीले विकास निर्माणको अब राजस्वमा पनि कति असर पर्छ, यो स्थितिले ल्यायो जुन घटना भयो त्यसले ल्याउने परिणतिले राजस्व पनि हामीले अपेक्षा गरे अनुसार चाहिँ उठ्छ भन्ने चाहिँ अहिले देखिँदैन होइन। हामीले चाहिँ लगभग 13 कि जस्तो लाग्छ 19 अरबमा हामीले त्यो 11-12 अरब जस्तो लाग्छ, थोरै यताउता हुनसक्छ फिगरमा, त्यति हामीले अपेक्षा गरेका छौँ, त्यो पनि उठ्छ कि उठ्दैन त्यो 12 खरब रुपियाँ त्यो त्यसमा एउटा पाटो छ। त्यस कारणले अहिले हेर्ने भनेको के भने यो वर्षको हाम्रो विकास निर्माणमा हाम्रो असर पर्छ नै। अब त्यसमा चाहिँ कस्तो खालको विकास निर्माणमा चाहिँ असर पार्ने, कस्ता खालका योजनाहरू काट्ने भन्ने सन्दर्भ नै हो, त्यो चाहिँ हुन्छ नै जहाँ पनि हेर्नु। किनभने निर्वाचन हाम्रो अहिलेको बजेटमा आउँदाखेरि निर्वाचनलाई हामीले पैसा छुट्याएका थिएनौँ होइन।
थिएन,
त्यो हिसाबले हेर्दा अस्ति यसमा चाहिँ मलाई राम्रो प्रयास लाग्छ, त्यो एउटा सुधारको प्रयास हो। जुन साना योजनाहरू सङ्घबाट जाने खुद्रे टुक्रे भने त्यो पहिल्यैबाट यो निर्वाचनै नभएर जेनजी विद्रोह नभएको भए यो पनि यो अघि नै मैले जुन खर्चको अराजकता योजना छनौटमा भने यो गर्नु नै पर्ने थियो।
खुद्रे
मैले त यो विषयमा अर्को एउटा आर्टिकल पनि लेखेको छु, किनभने यही तालले हो भने हामीलाई चाहिँ त्यो कहिले पनि कुनै देशलाई पनि रिसोर्स पुग्दैन भन्ने लाइनमा यो बजेट आउँदा साथ लेखेको थिएँ। त्यो काट्नु नै थियो, जुन एकदमै राम्रो प्रयास चाहिँ सरकारले गरेको लाग्छ मलाई व्यक्तिगत रूपमा। त्यसबाट पनि हामीले उल्लेख्य रूपमा चाहिँ बजेट चाहिँ निर्वाचनको लागि चाहिँ छुट्याउन सक्छौँ। त्यस कारणले गर्दा निर्वाचनको बजेट चाहिँ मेरो विचारमा त्यसले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना र कम्तीमा प्रदेश र स्थानीय तहमा जानेलाई हामीले निरन्तरता दिन सक्यौँ भने सङ्घको मात्रै खुद्रेर यो कुराहरूमा सुधार मात्रै गर्दा पनि निर्वाचनको बजेट चाहिँ मलाई लाग्छ त्यति ठुलो इस्यु होइन। फेरि जति नै हामी खराब भए तापनि मोराजी हामीले जाने अगाडि नै हो, हेर्ने अगाडि नै हो, त्यो नगरी उपाय पनि छैन।
छैन, छैन,
एक वर्ष विकास निर्माण ढिलो भएर केही हुन्न, पुनर्निर्माण चाहिँ ठुलो विषय हो अहिले जति बाहिर आइरहेको छ। त्यसले गर्दा यसमा चाहिँ विशेष गरेर विकास साझेदारहरूसँगको पनि चाहिँ जुन एप्रोच चाहिँ सरकारले गर्छ त्यसमा कतिपय कुराहरू फेरि शान्ति सुरक्षासँग सम्बन्धित होलान्, आपराधिक घटनाहरू होलान्, त्यसलाई चाहिँ एड्रेस गरेर त्यो ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी यो हाम्रो देशको विद्रोह नै हो, यो सुशासनसँग सम्बन्धित हो, त्यसलाई हामीले एड्रेस गर्छौँ र त्यो सरकारले त्यो देखाउनु पनि पर्छ। र कतिपय ठाउँमा आपराधिक कुरा भएको छ, रुल अफ लसको सम्बन्धित कुराहरू छन् भने त्यो फेरि मैले छन् भनेर मैले कन्क्लुड गरेको होइन, छन् भने त्यसलाई पनि त्यो हाम्रो विषय हो। तर हामीलाई फेरि भोलिको लागि जुन अहिलेसम्म तपाईँले हेर्नुभयो भने आजको दिनमा पनि उल्लेख्य चाहिँ सरकारकै बजेट त्यो देखिँदैन, धेरैलाई थाहा हुँदैन यो सार्वजनिक वित्त व्यवस्थापनमा सरकारमा आउने त्यो सरकारको कोषमा आउने धेरै पैसा चाहिँ विकास साझेदारबाट आउँछ र उसैले आउने त्यो हामीले यहाँ देख्दाखेरि सरकारबाट खर्च गरेको भए पनि आउने त्यताबाट हुन्छ। म त्यो डिटेलमा अहिले जान चाहिनँ। त्यस कारणले गर्दाखेरि त्यो विकास साझेदार यहाँको वित्तीय अनुशासन कायम गरेर उच्चतम हामीले चाहिँ अहिलेको राजस्व परिचालन गर्नुपर्छ। वित्तीय अनुशासनमा मैले अघि दुई चारवटा कुरा भने यी सबै कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। रुल अफ लको कुराहरू छ, भ्रष्टाचारका कुराहरू छन्, फाइलहरू कसलाई कति हामी जिम्मेवार बनाउँछौँ भन्ने कुरा छन् भने सँगसँगै विकास सहायतालाई पनि अलिकति परिचालन गरेर जान सकियो भने वर्तमानमा मैले लङ्गर टर्ममा फेरि हेर्नुहोस् यो कुरा एड्रेस गर्न नसकिने विषय होइन। हामीले अलिकति लामो हराइजन राख्नुपर्छ, दिशा र गन्तव्य सही लिनुपर्छ।
लिनुपर्छ,
आजको एकै रातमा चाहिँ अब झन् यत्रो घटना भइसकेपछि आजको दिनमा पुनर्निर्माण हुन्छ भन्ने होइन, तर मैले कहाँ कन्क्लुड गर्न चाहेँ भने हामीले भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणमा पनि हामी संसारका धेरै राष्ट्रहरूभन्दा माथि थियौँ। त्यहाँ इस्यु नभएका होइनन्, तर पनि हामी राम्रो अवस्थामा पुनर्निर्माण गरेका थियौँ भनेपछि हामीसँग केही अनुभव छ, त्यसको आधारमा पनि हामी अगाडि चाहिँ बढ्नुपर्छ।
गर्न सक्छौँ। मात्रै इच्छा शक्ति, राज्य सरकारको इच्छा शक्ति, जवाबदेहिता र पारदर्शिता, यति नै त कुरा होइन।
पारदर्शिता त्यही नै, त्यति कुरा हो।
प्रकाश सर, एकदमै धेरै धन्यवाद। एउटा महत्त्वपूर्ण विषय पनि थियो जस्तो लाग्छ। हामीले संघीयता अनि यसमा चाहिँ वित्त व्यवस्थापन, सुशासन, पारदर्शिता यही विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ। यसको लागि समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मोराजी, मलाई पनि यो अवसर दिनुभएको।
हस् हस् दर्शकवृन्द, आज हामीले संघीयता अनि यसमा चाहिँ सार्वजनिक वित्त व्यवस्थापन यही विषयमा रहेर केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना अध्येता, संघीयता तथा सार्वजनिक वित्त व्यवस्थापन अध्येता प्रकाश रेग्मी। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।